안녕하세요, नमस्ते। हामी सेभेन स्टार कोरियन ल्याङ्ग्वेज सुर्खेतदेखि अनलाइन क्लास गरिरहेका छौँ। आज हामी च्याप्टर 59 को है त छङ्गोमा छौँ। सुरु गरौँ है त। वेगुगिन भनेको विदेशी, दुङनोकजुङ भनेको दर्तापत्र अथवा आइडी कार्ड हैन, विदेशी परिचय पत्र है त। छुरिबगुप ख्वालिफप भनेको अध्यागमन कानुन हैन। छुरिबगुप ख्वालिफप भनेको छ अध्यागमन कानुन। ए तारुमेन भनेको पछ्याउने हो भने अथवा आधार मान्ने हो भने। वेगुगिन विदेशी है त। इबगुपहान भनेको प्रवेश गरेका, के छ देश प्रवेश गरेका। नालबुथ दिनदेखि खुसिबिल भनेको छ 90 दिन। छोग्वाहाय भनेको बढी भएर, 90 दिनभन्दा बढी भएर। थेहानमिङ्गुके गणतन्त्र कोरियामा छेर्युहागी उयसनुन बसोबास गर्नका लागि चाहिँ इबगुपहान प्रवेश गरेको नालबुथ दिनदेखि खुसिबिल भनेको 90 दिन, इने भनेको भित्र, फनिने भनेको आफ्नो, छेर्युजिरुल बसोबास स्थानलाई ख्वानहाल हानुन भनेको सम्बन्धित हुने, बसोबासमा के हुने सम्बन्धित हुने हैन हुने। छिबाङ छुरिबगुप भनेको क्षेत्रीय इमिग्रेसन अथवा अध्यागमन विभाग, क्षेत्रीय अध्यागमन विभाग। र वैगुगिन है त के छ ख्वान्स भनेको विदेशी कार्यालय, यहाँ पनि छ सामुसो भनेको छ कार्यालय, विदेशी विभाग अथवा कार्यालय। वैगुगिन दुङ्नोगुल विदेशी परिचय पत्र अथवा विदेशी परिचय पत्र हेया हमनिदा बनाउनु पर्छ हैन। कोरियामा चाहिँ 90 दिनभन्दा बढी बस्ने हो भने त्यहाँ के छ परिचय पत्र बनाउनु पर्छ हैन। तारा स अनुसार वैगुगिन विदेशी खुल्लो जानुन मजदुर चाहिँ इल्लेन भनेको एक वर्ष, इसाङे भनेको बढीको, खुल्लो ख्यागुल श्रम सम्झौता, छेगेलहागो हस्ताक्षर गरेर अथवा सम्झौता गरेर हाङ्गुगे कोरियामा इबगुप हेस्किते मुने प्रवेश गर्ने भएकाले फानदुसी अनिवार्य वैगुगिन विदेशी दुङ्नोगुल हेया हमनिदा परिचय पत्र बनाउनु पर्छ। भनेको के छ भने तपाईले कोरियामा चाहिँ 90 दिनभन्दा बढी बस्नु पर्यो भने चाहिँ तपाईले परिचय पत्र गराउनु पर्छ हैन। माथि के छ यो वैगुगिन दुङनोकजुङ हैन, विदेशी परिचय दर्ता गर्नुपर्छ अथवा बनाउनु पर्छ। तर विदेशी मजदुरले हैन इनानबाट गयो भने के छ अलरेडी तिनीहरूको एक वर्षभन्दा बढीको चाहिँ सम्झौता गर्नुपर्छ। त्यो भएर तिनीहरूले के छ अनिवार्य त गराउनै पर्यो हैन, त्यो भनेको है त। र वैगुगिन दुङनोगुन विदेशी परिचय पत्र चाहिँ खुङ्नेस राष्ट्रभित्र छाङ्गी छेर्यु लामो समयको बसाई जुङइन गरिरहने वैगुगिने विदेशीको हेनह्वाङुल भनेको अवस्थालाई है त। हेनह्वाङुल भनेको के छ अवस्थालाई अथवा वर्तमान अवस्थालाई। फाकहागो चेकजाँच गर्ने र आउल्ल साथै यरकाजी विभिन्न प्रकारको फेनुइरुल सहजलाई 제거하기 위하여 उपलब्ध गराउनका लागि 실시하고 있습니다 भनेको लागू गरिरहेको छ। 외국인 विदेशी 등록증을 परिचय पत्र चाहिँ 은행 계좌를 ब्याङ्कको खाता 개설하거나 सञ्चालन गर्ने हैन, भनेको ब्याङ्कको खाता बनाउने भनेको। 휴대전화 मोबाइल फोन 개통 신청 भनेको छ मोबाइल फोन सञ्चालनको निवेदन हैन। मोबाइल फोनलाई पनि के छ सिमहरू किन्नु पर्यो, त्यसको लागि पनि चाहियो। र छुग खेयाक आवासको सम्झौता दुङ आदि थायङहान विभिन्न 상황에서 अवस्थामा 신분증으로 परिचय पत्रद्वारा 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ हैन। यो के छ सिनबुन्जुङ भनेको पनि के हो, त्यो आइडी कार्ड के सिनबुन्जुङको रूपमा के छ यसलाई प्रयोग गर्न सकिन्छ। र 외국인 विदेशी 등록증에는 परिचय पत्रमा चाहिँ 개인에게 व्यक्तिलाई 주어진 दिएको 외국인 विदेशी 등록번호 परिचय पत्र नम्बर, त्यहाँ त के छ हाम्रो नागरिकता नम्बर हुन्छ नि, त्यस्तै नम्बर भयो हैन, नम्बर वासँग 함께 सँगै 성명 नाम 국가 राष्ट्र 지역 क्षेत्र 체류 자격 बसाइको स्थिति हैन, कुन भिजामा छ, स्टुडेन्टमा D2 मा छ कि हैन, D4 मा छ कि तपाईँले E9 मा छ कि वर्किङ हैन, हो कुन भिजामा हो, F2 मा छ कि त्यो थाहा पाउनु पर्यो हैन। 함께 सँगै 표시 थोम्निदा साङ्केत गरिन्छ। अर्को छ 외국인 등록증을 विदेशी परिचय पत्रलाई 신청할 때는 निवेदन गर्ने बेला चाहिँ 통합 신청서 एकीकृत आवेदन फर्म हैन र 여권 भनेको पासपोर्ट 사진과 फोटो र 체류지 बसोबास स्थान 입증 서류 भनेको प्रमाणित कागजात, तपाईँ कहाँ बस्नु भएको छ त्यसलाई प्रमाणित गर्ने कागजातका फिर्यो हाम्निदा आवश्यक पर्छ। 기숙사에서 होस्टेलमा सानुन बस्ने खेङुएनुन अवस्थामा चाहिँ 회사 कम्पनी 회사로부터 कम्पनीबाट फादुन प्राप्त गरेको 숙소 वासस्थानको 제공 उपलब्धको 확인서를 पुष्टि पत्रलाई 제출하고 पेश गर्ने, यदि के छ कम्पनीले दिएको हो भने। र तारो छुट्टै छिबुल घरलाई अत प्राप्त गरेर सानुन बस्ने खेङुएनुन अवस्थामा चाहिँ 임대차 घर के छ घर भाडा 계약서 सम्झौता पत्र 제출하면 됩니다 पेश गर्यो भने हुन्छ हैन। यदि कम्पनीले दिएको हो भने चाहिँ त्यो उपलब्धको चाहिँ त्यो पुष्टि पत्र पेश गर्नु पर्यो होइन। तपाईँले छुट्टै घर लगेर बस्नु भएको छ भने भाडा सम्झौताको के छ सम्झौता पत्र पेश गर्नु पर्यो, घर भाडा सम्झौताको पत्र। खुरिगो र 회사에서 कम्पनीबाट फादुन प्राप्त गरेको 사업자 등록 भनेको रोजगार त्यो दाता भनेको साहुजीको चाहिँ के छ त्यो आइडी परिचय पत्रको साबन फोटोकपी 제출해야 पेश गर्यो भने हाम्य हुन्छ। र खेउएनुन अवस्थामा चाहिँ तारास भनेको अनुसार के छ फम्मुभु भनेको कानुन मन्त्रालयको छिजङहान तोकिएको उइर्यो खिगानेस भनेको हस्पिटल संस्थाबाट हैन, त्यो उपचार संस्थाबाट फारेङहान जारी गरेको माया खम्सा भनेको लागु औषध चेक जाँचको है त, माया खम्सा 화गिन सरुल भनेको छ लागु औषध चेक जाँचको पुष्टि पत्र 제출해야 할 수 있습니다 पेश गर्नुपर्ने पनि हुन सक्छ। के छ लागु औषध चेक गरेको त्यो पुष्टि पत्र पनि पेश गर्नु पर्यो। लास्ट लाइनमा है त। मोदुन सबै सर्युगा भन्ने कागजपत्र छुन्बी थोइमेन तयारी भयो भने हाई खोरिया 화인 होम पेजमा एउटा के छ कोरिया वेबसाइट छ, हो त्यो होम वेबसाइटमा चाहिँ गर्नु पर्यो हैन। होम पेजमा www के छ hikorea.go.kr मा। यस फाङमुन ख्यागी भनेको आफू भिजिट गर्ने, त्यहाँ भेट्ने हैन, सम्झौता के अरे बुकिङ सिन्चङहागो भनेको निवेदन गरेर ख्वानहाल सम्बन्धित छिबाङ छुरिबगुक क्षेत्रीय अध्यागमन विभाग वैगुकिन ख्वाङ्स भनेको विदेशी कार्यालय अथवा सामुसो फाङमुनहाय भनेको आफू भेटेर वैगुकिन दुङनुकजुङुल विदेशी परिचय पत्रलाई सिन्चङहामेन थोम्निदा निवेदन गर्यो भने हुन्छ। तपाईँ अनलाइनबाट नै पहिला के छ डेट बुक गर्ने हैन, अनि त्यसपछि आफू जानु पर्यो। र छङेजिन तोकिएको खिगान आने भनेको अवधिभित्र वैगुकिन दुङनोगुल विदेशी परिचयलाई हाजिआनुमेन बनाएन भने फुलफेप छेरु भनेको अवैधानिक बसाइद्वारा खान्जुथोय भनेको ठानिएर अथवा ठहरिएर, त्यस्तो हैन, ठहरिएर छबरुल भनेको सजाय फादुलसु इसम्निदा प्राप्त गर्न सकिन्छ। तपाईले के छ त्यो 90 दिनभित्र बनाउनु भएन भने फेरि। तोहान फेरि खुक्चगिना राष्ट्रियता वा एकोनी पासपोर्ट फेङ्गेङथोइन परिवर्तन भएको ख्याङुएनुन अवस्थामा चाहिँ सायुगा कारण फाल्सेङहान उत्पन्न भएको नाल्लो बुथ दिनदेखि सिबोइल भनेको 15 दिन यिने भित्र वैगुगिन विदेशी थुङनोक साहाङ दर्ता विवरण हैन अथवा विषय फेङ्गेङ सिङ्गरुल परिवर्तनको निवेदन हेया हाम्निदा गर्नुपर्छ। तपाईँ के छ पासपोर्टमा केही चेन्ज भयो, राष्ट्रियतामा केही चेन्ज गर्नुभयो भने हैन, त्यति बेला तपाईँले के छ 15 दिनभित्रमा चाहिँ फेरि के छ त्यहाँ निवेदन गर्यो भने चाहिँ हुन्छ है त। हामीले आज के छ यो विदेशी परिचय पत्रलाई चाहिँ कसरी चाहिँ बनाउने, कति गएको कोरियामा कति दिनभित्र चाहिँ बनाउनु पर्छ त्यसको बारेमा हामीले के छ जानकारी लग्यौँ। हवस् त, धन्यवाद।